वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
शुभ बिहानी, जय मसीह। आशाको सन्देश नेपालको प्रस्तुति आध्यात्मिक कार्यक्रम वास्तविकताको आजको नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकवृन्द, कार्यक्रम वास्तविकता तपाईहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी पवित्र धर्मशास्त्र बाइबलमा लेखिएका परमेश्वरका जीवित वचनहरू जुन वास्तविक हुन्, तिनै वचन र सन्देशहरू तपाईहरूसँग बाँड्ने प्रयास गरिरहेका छौँ। यसैले हामी आशा गर्छौँ यो कार्यक्रम हेरेर तपाईहरूले आफ्नो जीवनमा आशिषको महसुस गर्नुभएको छ। आजको श्रृङ्खलामा तपाईहरूले केही ख्रिस्टीय भजनहरूको साथमा पवित्र धर्मशास्त्रबाट परमेश्वरको जीवित वचन सुन्न सक्नुहुनेछ। कार्यक्रम अगाडि बढाउन चाहन्छु यो सुमधुर भजनबाट।
मैले के नै पो दिन सक्छु र, मैले के नै पो दिएको छु र, चोट र पीडा बाहेक, चोट र पीडा बाहेक मेरो येशूलाई, मेरो प्रभुलाई, जसले मलाई जीवन दिनुभयो, जसले मलाई छुटकारा दिनुभयो, छुटकारा दिनुभयो। खुसीको दिन भो हामीलाई, जब तपाईलाई पीडा थियो। पापको क्षमा भो हामीलाई, जब तपाई क्रुसमा मर्नुभयो। बौरी उठ्नुभयो, विजय हाम्रो भो, बौरी उठ्नुभयो, विजय हाम्रो भो।
दर्शकवृन्द, यो सुमधुर भजनपछि अबको प्रस्तुतिमा हामी पवित्र धर्मशास्त्रबाट परमेश्वरको जीवित वचन सुन्नेछौँ। सधैँजसो प्रवचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा येशूको बारेमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको मत्ती भन्ने सुसमाचारको 28औं अध्यायको 17 देखि 20 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। येशू मृत्युबाट पुनरुत्थान हुनुभएको घटना एक महान घटना थियो। यो घटनाले सम्पूर्ण मानव जातिमा ठूलो परिवर्तन ल्याउने काम गरेको छ। पुनरुत्थान हुनुभएको 40 दिनपछि उहाँ स्वर्गारोहण हुनुभयो। तर स्वर्गारोहणपछि सम्पूर्ण मानव जातिलाई उहाँको सुसमाचार प्रचार गर्ने र उहाँमाथि विश्वास गरेर परिवर्तन भएकाहरूलाई उहाँको चेला बनाउने काम उहाँका त्यति बेलाका चेलाहरूले गर्नुपर्ने थियो। किनभने संसारका सबै जाति, भाषा वा समुदायका मानिसहरूले उहाँको सुसमाचार सुनुन्, उहाँमाथि विश्वास गरून् र उनीहरूको जीवन परिवर्तन होस् भन्ने उहाँको महान योजना छ। जुन परिवर्तनको निम्ति येशू यस संसारमा आउनुभयो, त्यो मानिसहरूको हृदय परिवर्तनको कुरा थियो, आत्माको परिवर्तनको कुरा थियो र पुरा जीवन परिवर्तनको कुरा थियो। परिवर्तनको मुख्य आधार येशूको मृत्यु र उहाँको पुनरुत्थान थियो। तर मानिसको जीवन परिवर्तनको निम्ति उसले येशूमाथि विश्वास गर्नुपर्छ। आजको सन्देशको शीर्षक छ महान आज्ञा र महान परिवर्तन। येशूले आफ्नो स्वर्गारोहण हुनु अघि आफ्ना चेलाहरूलाई जुन आज्ञा दिनुभयो, संसारका सम्पूर्ण मानव जातिको जीवन परिवर्तनको निम्ति एक अत्यन्तै महत्त्वपूर्ण आज्ञा थियो। यो आज्ञाले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, येशूको अधिकार सहितको आज्ञा। येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यहाँ येशूले आफ्नो अधिकारको बारेमा स्पष्ट पार्नुभएको छ। स्वर्गमा सम्पूर्ण अधिकार उहाँकै छ। संसार र संसारमा भएका सम्पूर्ण मानव जातिमाथि उहाँको अधिकार छ। यसकारण उहाँका चेलाहरूले संसारका कुनै पनि देशमा बस्ने कुनै पनि जातिका मानिसहरूलाई येशूको सन्देश सुनाउन, सिकाउन र उहाँमा विश्वास गर्न लगाउने सक्ने अधिकार पाएका थिए। त्यो अधिकार त्यति बेलाका येशूका चेलाहरूको लागि मात्र थिएन, तर त्यो अधिकार उहाँमाथि विश्वास गर्ने हरेक मानिसलाई दिइएको छ। परमेश्वरको नजरमा सबै मानिस बराबर छन्। उहाँमा कुनै पनि जात, धर्म, वर्ग वा समुदायको भेदभाव छैन। येशू ख्रीष्ट सबैको लागि आउनुभएको हो। येशूको सन्देश तपाईँको निम्ति पनि हो। दोस्रो, येशूको चेला बनाउने आज्ञा। येशूले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। येशूको चेला बन्नलाई पहिले मानिसले उहाँमाथि विश्वास गर्नुपर्छ, तर येशूको बारेमा सुनेपछि मात्र उहाँमा विश्वास गर्ने भन्ने कुरा आउँछ। येशूको महान आज्ञा अर्को ठाउँमा यसरी लेखिएको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। सुसमाचार भनेको प्रेमको सन्देश हो र हामीलाई पापबाट उद्धार गर्ने येशूले गर्नुभएको उहाँको बलिदानको सन्देश हो। सुसमाचार यो हो कि कुनै पनि जात, धर्म वा समुदायका मानिसहरूले येशूमाथि विश्वास गरेर उहाँमा नयाँ जीवन पाउन् र उनीहरूको जीवन परिवर्तन होस्। येशूले आफू स्वर्गारोहण हुनु अघि आफ्ना चेलाहरूलाई दिनुभएको आज्ञा यही थियो, जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। सबै देशका जातिहरू येशूका चेला बनुन् भन्ने परमेश्वरको इच्छा छ। चेला बन्नको निम्ति पहिले येशूको बारेमा मानिसले सुन्न पर्छ अनि उहाँमाथि विश्वास गर्न पर्छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। येशूको चेला त्यो हो जसले उहाँको प्रचार सुन्छ, उहाँमाथि विश्वास गर्छ र उहाँलाई पछ्याउँछ। तेस्रो, येशूको प्रतिज्ञा सहितको आज्ञा। येशूले भन्नुभयो, हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। मानिसको जीवन परिवर्तन गर्ने काम एक महान काम हो र यो अत्यन्तै गाह्रो काम पनि हो, किनभने जीवन परिवर्तन भनेको मानिसको हृदय परिवर्तनको कुरा हो। बाइबलमा लेखेको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? तर मानिसको हृदय परिवर्तन गर्ने काम एक असल काम पनि हो। येशूमा विश्वास गरेर कसैको हृदय परिवर्तन भएको छ भने उसको सम्बन्ध परमेश्वरसँग स्थापित भएको हुन्छ। अब ऊ परमेश्वरको राज्यमा प्रवेश गरेको हुन्छ। यो काम एउटा पुस्ताले अर्को पुस्तालाई पुर्याउने काम हो र निरन्तर हुँदै जाने काम हो। यो काम गर्दै जाने जिम्मा येशूले आफ्ना चेलाहरूलाई दिनुभयो। तर चेलाहरूले आफ्नो शक्तिद्वारा मानिसको जीवन परिवर्तन गर्न सक्दैनथे। हामीले पनि सक्दैनौँ। यहाँ येशूले भन्नुभयो, म युगको अन्तसम्म तिमीहरूको साथमा छु। येशू हाम्रो साथमा हुनुहुन्छ भनेको ठुलो कुरा हो। उहाँमा सुरक्षा छ, शान्ति छ, शक्ति छ, सान्त्वना छ र सफलता पनि छ। उहाँ स्वर्गमा जानुभएपछि उहाँले आफ्नो आत्मा पठाउनु भएको छ।
जो उहाँमाथि विश्वास गर्ने हरेक मानिसमा बास गर्नुहुन्छ र उहाँको सन्देश अरूलाई सुनाउन र विश्वासमा डोर्याउन सहायता गर्नुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको प्रवचनमा तपाईहरूले पवित्र धर्मशास्त्र बाइबलबाट येशूले दिनुभएको महान आज्ञाको बारेमा सुन्नुभयो। यो आज्ञा येशूले पूर्ण अधिकार र प्रतिज्ञा सहित चेला बनाउनलाई दिनुभएको हो। येशूको महान आज्ञा उहाँको बारेमा सबै मानिसहरूलाई सुनाउनु र सिकाउनु हो। यो सन्देश कुनै एउटा जाति, सम्प्रदाय र देशको लागि नभई समस्त मानव जातिको लागि हो। यसैले येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई आज्ञा दिनुभयो, जाओ र सबै देशका मानिसहरूलाई चेला बनाओ। यति मात्र होइन, येशू ख्रीष्टले सुसमाचार सुनाउने र चेला बनाउन आज्ञा मात्र होइन, तर प्रतिज्ञा सहितको आज्ञा दिनुभएको छ। उहाँले युगको अन्तसम्म हाम्रो साथमा रहने प्रतिज्ञा गर्नुभएको छ। दर्शकवृन्द, हामीलाई थाहा छ, हृदय परिवर्तन बिना जीवन परिवर्तन हुँदैन अनि कसैको जीवन परिवर्तन गर्नु सजिलो काम अवश्य होइन, साथै जादु गरेको जस्तै क्षणभरमा हुने पनि होइन। तर हामीले बुझ्नुपर्ने यो अत्यन्तै असल काम हो। आजको यो कार्यक्रम मार्फत हामी तपाईहरूलाई यो उत्साह दिन चाहन्छौँ, जुन आज्ञा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई दिनुभयो, अर्थात् तपाईँ र मलाई, यो आज्ञा हामी आफ्नो तर्फबाट पुरा गर्न कोसिस गरौँ। यसले समय लिन सक्छ, तर धैर्य गरौँ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद।
जसरी सुन्दर र प्यारो पुतली बन्नको लागि रूपान्तरणको आवश्यकता पर्दछ, त्यसरी नै हरेक मानिसको हृदय परिवर्तनको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ।
तपाईको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति
आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9841349618।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
येशू तिम्रो मायाले मलाई जिउन सिकायो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभयो, मलाई बचाउनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो। जीवनको पानीले मलाई धोइ पखाली दिनुभो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो। जीवनको पानीले मलाई धोइ पखाली दिनुभो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता हेरेर तपाईहरूले पठाउनु भएको सल्लाह र सुझाव हामीहरूले पाइरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा र प्रतिक्रिया पठाउनु भएकोमा हामी तपाईहरूप्रति आभारी छौँ। आउने दिनहरूमा पनि यस्तै अपेक्षा गर्दछौँ। कार्यक्रमप्रति तपाईहरूको सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np।
Website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता शनिबार बिहान ठिक 6 बजे कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईँहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।
वास्तविकता हो।